तर्फबाट सानो र मिठो कविता लिएर आएको छु। मेरो कविताको शीर्षक रहेको छ जुटौँ अब। मेरो कविता यस प्रकारको छ। परम्परादेखि यहाँ चल्दै आए प्रथा, परम्परादेखि यहाँ चल्दै आए प्रथा, भेदभाव हुन छाड्या होइन गए पनि जता। सती प्रथा छौपडी र बालविवाह छन, बढ्दै छन् अन्याय पहिले भन्दा झन। हेर्ने पनि सीमा हुन्छ बिचरालाई जहिले, उनीहरूलाई न्याय चाहिँ मिल्दैन है कहिले। सरकारलाई बिन्ती गर्छु निवेदन पनि मैले, अबदेखि अन्याय सहन नपरोस् कसैले। लाग्छ मलाई अबदेखि, लाग्छ मलाई पापीहरूको अब डर जाग्छ। म त भन्छु त्यस्तो गरे जरिवाना लाग्छ, म त भन्छु त्यस्तो गरे जरिवाना लाग्छ। आफ्नो मान्छे आफ्नो हुन्न पराईको के हो, त्यस्तो काम नगर है कुरा सुनौ मेरो। मानिस हो उनीहरू नसोचौ है जीवी, चल्ने छैन अबदेखि पापीहरूको निजी। रगत सबको रातो हुन्छ फरक हुन्न कहिले, यी सब कुरा थाहा भइनी हेप्छन् किन जहिले। सरकारले नि गर्नु पर्यो कडा अब नियम, नगरे त यहाँ जान्छ बिचराको जीवन। देखेकी छु छौपडी त मैले पनि कति, सकिएको रहेछ क्यारे पापीहरूको मती। भन्छन् अरे छोरी मान्छे भाँडा माझ्ने जात, बाआमाले नबुझेपछि कसले दिन्छन् साथ। त्यस्तो भन्नुभन्दा त पढाइदिनु बरु, उनीहरूको दिमागमा ज्ञानको ज्योति छरू। कति सयो वेदना र पीडा पीडितले, म पनि त पापीहरूलाई भन्दा भन्दै गले। तर पछि पर्दिन म सक्छु अझै लड्न, सबै मिले सफल हुन्छ सक्छौ अघि बढ्न। Thank you.